नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
बा।
दाइ फिल्मको नाम के हो? फिल्मको नामै थाहा छैन।
राम्रो लाग्यो।
शुशिल श्रेष्ठको
दामी, एकदम दामी लाग्यो।
बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ। बरु हामी सबै मिलेर एउटा ठुलो प्रोजेक्ट गरौँ, राम्रो गरौँ, हाम्रो फिल्म बरु बाहिर लिएर जाउँ न सबै मिलेर भन्ने हो। हाम्रो आउटलकको एउटा सोच पनि, एउटा सपना पनि त्यही थियो कि हामी बाहिरको बलिउड किन भन्छौँ, हामी हलिउड किन भन्छौँ, हामी हाम्रो नेपाली फिल्म बनाउँ न जुन त्यो लेभलको हुन्छ, त्योभन्दा नि अझ उच्च स्तरको हुन्छ।
फिल्म कस्तो लाग्यो? एकदम राम्रो दाइ, धेरै राम्रो।
छिटो चाहियो पार्ट 2 प्लिज। साह्रै दामी छ,
साह्रै राम्रो, सबै राम्रो छ, मन पर्यो। पार्ट 2 वेटको लागि।
पार्ट 2 वेट।
दामी दामी।
त्यही भएर तपाईँले सुशीलजीलाई छोड्नु नै भएको छैन, किन त्यस्तो?
किन छोड्ने? अनि उसलाई हेर्छ अनि मलाई हेर्छ त।
सरको पनि एक्सपिरियन्स।
मलाई चाहिँ कस्तो लाग्यो भने हामीले 2 वर्ष दाइले भन्नुभएको छ, 2 वर्ष हामीले मिहिनेत गरेका थियौँ मुभीको लागि, त्यो चाहिँ आज रिजल्ट आएको छ होइन। यति दर्शकहरूले माया गरिदिनु भएको छ, एकदमै खुसी छौँ हामीले। सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु होइन, यो स्थानमा ल्याउनु होइन हाम्रो 2 वर्षको मेहनत। अनि म एउटा इभेन्ट चाहिँ के भन्छु भने हामी एक्सन सिक्वेन्स गर्दाखेरि दाइको प्र्याक्टिस गर्दाखेरि दाइको हात भाँचेको थियो। अनि एउटा हाम्रो एक्सन सिक्वेन्स त्यो टनलभित्रमा एउटा सिक्वेन्स के छ भने त्यसमा रोलिङ हानेर चाहिँ बम फाल्नुपर्ने सिनारियो छ क्या। त्यसमा चाहिँ मैले चाहिँ लगभग 60 चोटिभन्दा पनि बढी रोलिङ गराएको थिएँ कि एक टेकको लागि हो क्या त्यो। अनि त्यो हाम्रो सम्पूर्ण टिमको एनर्जी त्यो 60 टेक लिँदाखेरि नै लाइक सबैको एनर्जी त्यति नै बरकरार थियो। अनि त्यो चाहिँ लाइक देखियो आज सिनेमामा। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, यता सर के भइरहेछ हजुरको चाहिँ एक्सपिरियन्स?
हजुर, एकदम राम्रो भइरहेछ। हामीहरू गइरहेछौँ हजुरहरूको दर्शकहरूको प्रतिक्रिया लिन पनि हामी गइरहेछौँ र एकदमै एक्साइटमेन्ट र एकदमै पोजिटिभ रेस्पोन्सहरू हामीले पायौँ होइन। अब हाम्रो जुन चाहिँ एक्सन सिक्वेन्सेसहरू थियो, आफ्नो पर्फर्मेन्सेस देखाउने एउटा प्लेटफर्म, एउटा ठाउँ पाइयो होइन, which we are really grateful for. अनि सुशीलजीसँग पनि एउटा होइन एउटा सेम प्लेटफर्ममा काम गर्न पाउँदाखेरि उहाँको एक्सपिरियन्सेसहरू पनि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ यहाँबाट। सो यस, एकदम राम्रो फिडब्याक दिनुभएको छ, अडियन्सेसहरूले हामीलाई welcome गर्नुभएको छ, त्यसमा हामी धेरै नै खुसी छौँ। Thank you so much.
Okay,
गाड दाइ, गाड दाइ।
कोही केटी त हुनुहुन्न नि यहाँ, नत्र लुकाइदिनु पर्यो।
तपाईँले
हामी बाहेक
होइन, म फेरि रियलमा त्यस्तो छैन नि फेरि,
होइन, लुकाउनु पर्छ कि नै पछाडि, त्यही भएर हेर्नु कोही अगाडि आउनु भएको छैन, सब पछाडि हुनुहुन्छ,
सब डरेर।
सब डराएको हो।
त्यही भएर।
होइन, एकदम एक्सपिरियन्स एकदम राम्रो भएको छ होइन, सबैले मन पराइदिनु भएको छ गाड दाइको क्यारेक्टरलाई, सबै क्यारेक्टरहरूलाई एकदम सानसानो क्यारेक्टरहरूलाई पनि मन पराइदिनु भएको छ दर्शकहरूले होइन। अनि हामी सुशील दाई जस्तो स्टारसँग हामी खेल्न पाउँदा हामी एकदम खुसी भएको छौँ। अनि हाम्रो विकी सरलाई एकदम धन्यवाद भन्न चाहन्छु किन मलाई यो रोलको लागि सेलेक्ट गर्नुभयो होइन।
हजुर हजुर हजुर।
एकदम खुसी भएको छु कि यो खुसी बयानै गर्न एकदम गाह्रो भएको छ।
खुसीको उसमा भावुक पनि हुन थालिसक्नु भयो होइन?
हजुर
भावुक हुनु पर्दैन, खुसी हुनुहोस्, किनभने फिल्मलाई यति धेरै मन पराइराख्नु भएको छ है त।
हजुर
ओके, यता सुशीलजी आउट अफ भ्याली पनि घुमेर आउनुभयो, कस्तो कस्तो पाउनुभयो त बाहिरतिर चाहिँ?
म आज यहाँ पनि यहाँ अडियन्सहरू हुनुहुन्छ, यहाँ भ्याउनुपर्छ, सबै टिम आउँदै हुनुहुन्छ भनेर म डाइरेक्ट चितवनबाट यता आएको। यसको यो त्यो पनि यति गाह्रो भयो कि बाटोमा जाम। मैले फ्रेङ्कली भन्नुपर्दा हामी गाडीबाट सीतापाइला आयौँ, चितवनबाट बिहान हिँडेर सीतापाइला पुग्यौँ। यहाँ लेट हुन्छ भनेर त्यहाँबाट पठाउ लिएर गाडीमा जाम हुन्छ भनेर बाइकमा फेरि बानेश्वर आएर बानेश्वरबाट यहाँ आएको।
वा मेहनत।
पुरै एकदमै एकदमै हेक्टिक, एकदमै हतार हतार जाम साममा। तर मलाई आजको अडियन्सहरू देखेर एकदमै मजा आइरहेछ भनौँ न। हामी सबैको सबै टिम आज म अस्ति आउनु पाएन हिजो अस्ति, तर आज फेरि सम्पूर्ण टिमसँग बसेर यसरी अडियन्सहरूसँग इन्टरेक्सन गर्दा एकदमै खुसी लागिरहेछ मलाई।
जस्तै त्यो क्राउड जब चियर गरिरहनु भएको थियो अघि एकछिनसम्म त क्राउडको हुटिङ एकदम धेरै भइरहेको थियो होइन, त्यो बेलामा चाहिँ कस्तो फिल भयो त्यो चाहिँ सुनौँ न एकचोटि।
त्यो बेला कस्तो बेला मलाई लिटरली गुजबम्प आइरहेको थियो, काँडाहरू उम्रेर त्यो एनर्जी भनौँ न, त्यो चिच्याउँदा एनर्जी जस्तो थियो नि अडियन्सहरूको, मेरो त काँडा उम्रेर म एकछिन त के भनौँ भनौँ जस्तो भइरहेको थियो खासमा। तर दामी एक्सपिरियन्स हो त्यो चाहिँ, दामी एक्सपिरियन्स हो
यता उहाँलाई पनि सोधौँ न होइन, सबैजनाले एक हिसाबले गाली पनि त गरिरहनु भएको छ होला होइन, माया पनि गरिरहनु भएको छ अभिनयको, कस्तो लाग्दो रहेछ त अलिकति अब हिरो सँगसँगै आफूलाई पनि त्यही अनुसारले माया पाइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
डेफिनेटली खुसी नै लाग्छ नि होइन। अब लिड एक्टरले जसरी खुसी पाउनु भएको छ, हामी सबैलाई त्यसरी नै खुसी दिँदाखेरि, not only me होइन, सबैलाई सबै क्यारेक्टरलाई त्यसरी नै माया गरिदिँदाखेरि खुसी नै लाग्छ। अब अहिले खुसी नै छु।
फेस हेर्दा तपाईँको यस्तो माया लाग्दो छ होइन, केटीहरू त पछि लाग्नुपर्ने या कुट्न आउँछन् किन होला त्यस्तो भन्ने फिल भएन तपाईँलाई चाहिँ?
होइन, त्यो त क्यारेक्टरलाई पत्याइदिनु भयो नि त उहाँहरूले, त्यही भएर हो। अब यतिकै चाहिँ खासमा त्यो इन्सिडेन्ट भयो। अनि कोही कोही चाहिँ अब जसले मन पराउनु हुन्न त्यस्तो कस्तो नराम्रो रोल गरेको साला रेपिस्ट यस्तो यस्तो भनेर गए पनि सुनेँ मैले होइन।
हजुर हजुर।
अब तर अब त्यो चाहिँ अब कसरी त्यसरी नै सुनेँ।
त्यो उसको एचिभमेन्ट हो, एचिभमेन्ट हो उसको।
तर धेरै जसोले त माया नै गर्नुभएको छ नि त, किनकि पत्याइदिनु भएको छ, राम्रो काम गर्यो, राम्रो एक्टिङ गर्यो भनेर बुझिदिनु भएको छ, खुसी छु।
ए के अघि सोध्नु भएको थियो फेरि
फिल्मको सँगसँगै अहिले अब फिल्मको कथा सँगसँगै एक्सनको लागि पनि एकदमै धेरै तारिफ पाएको भनेको आउटलले एक्सनको लागि पनि हो होइन सुशीलजी? अब त्यो मेहनत त तपाईँले गरिसक्नु भएको थियो, अहिले अब एक्सनको लागि तपाईँलाई एक्सन स्टारहरू या फिर अहिले अब समीरसँगदेखि लिएर सबैसँग ऊ जस्तै हिरो भनेर दाजिराख्नु भएको छ होइन, त्यो चाहिँ तपाईँलाई के लाग्छ, त्यो कुरामा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर होइन, त्यो अब अडियन्सहरूले माया गरिदिनु भएको त्यो भनेको मलाई त्यो एज अ कम्प्लिमेन्टै लिन्छु म। तर सबैको आफ्नो तरिका छ भनौँ न। मेरो एक्सन डिफ्रेन्ट छ भने समीरजीको डिफ्रेन्ट छ, भोलि नयाँ आउला उसको डिफ्रेन्ट हुन्छ।
हजुर
अब सिचुएसन टाइम अनुसार हामीले गर्ने हो एक्सन। त्यसैले मैले चाहिँ त्यो दर्शकहरूको सबै दाज्नु भएको छ, त्यो सबैलाई कम्प्लिमेन्ट एज अ माया गरिदिनु भएको हो। जति समीरजीलाई माया गरिदिनु भएको छ दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ नि त, त्यही अनुसार मलाई पनि एकदमै माया गरिदिनु भएको छ। यसलाई चाहिँ मैले एज अ कम्प्लिमेन्टको हिसाबले लिइरहेको छु सबै।
पहिलाको टाइममा अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरूको चाहिँ एक हिसाबले चाहिँ कम्पिटिसन जस्तो पनि भइरहेको थियो नि त होइन। निखिल उप्रेती दाई हुनुहुन्थ्यो, विराज भट्ट सर नै हुनुहुन्थ्यो, र त्यसै गरी अब शिव श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँहरू सबैजना हुनुहुन्छ नि होइन। उहाँहरू सबैजनाले यसरी काम गरिरहेको बेलामा चाहिँ अब एक्सनकै दौर पनि चलिरहेको थियो, अब अहिले फेरि एक्सनको दौर चलिरहेछ होइन। तपाईँ आफै सँगसँगै चाहिँ अब चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरू चाहिँ को को आउँदैछन् तपाईँले आफैले मनन गर्नुभएको र यसरी चाहिँ एक्सनले चाहिँ अब कलाकारहरू चाहिँ एक्सनलाई चाहिँ यसरी धान्नुहुन्छ भन्ने खालको कलाकार चाहिँ को को देखिरहनु भएको छ तपाईँको नजरबाट?
होइन, धेरैजना हुनुहुन्छ, मलाई त अलमोस्ट जो जसले गर्नुभएको सबैको राम्रै लाग्छ। कतिले चान्स पाउनु भएको छैन जस्तो लाग्छ एक्सनमा। जस्तो अब हाम्रो समीरजीको पनि राम्रो छ, अब अरूहरू को को हुनुहुन्छ सबैको जो जसले ट्राई गर्नुभएको छ सबैको राम्रो छ जस्तो लाग्छ। तर अनि एउटा मलाई सानो कुरा भन्न मन लाग्यो, हामी जस्तो कम्पिटिसन भन्छौँ नि एकअर्कामा, हामी इन्डस्ट्रीमा रहेर हामी किन अरूसँग हामी आफै आफै किन जुत्ने भने हामी आफै आफै जुत्छौँ अनि भोलि गएर कुनै बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ। बरु हामी सबै मिलेर एउटा ठुलो प्रोजेक्ट गरौँ, राम्रो गरौँ, हाम्रो फिल्म बरु बाहिर लिएर जाउँ न सबै मिलेर भन्ने हो। हाम्रो आउटलको एउटा सोच पनि, एउटा सपना पनि त्यही थियो कि हामी बाहिरको बलिउड किन भन्छौँ, हामी हलिउड किन भन्छौँ, हामी हाम्रो नेपाली फिल्म बनाउँ न जुन त्यो लेभलको हुन्छ त्योभन्दा नि अझ उच्च स्तरको हुन्छ। हेर्ने हो भने हामी कम बजेटमा नि कुन लेभलको फिल्म बनाइरहेको हुन्छौँ नि त होइन। त्यसैले हाम्रो सपना त्यही थियो, एउटा आउट ल दफा 219लाई एउटा नेक्स्ट लेभल, एउटा नेपाली फिल्म बाहिरबाट हेर्दा पनि बाहिरको अडियन्सहरूले हेर्दा पनि नेपाली फिल्म पनि यस्तो हुन्छ भन्ने एउटा सपना थियो, त्यो आज पुरा भएको छ। त्यसैले सबैजना हुनुहुन्छ। कतिले अब अहिले हिजोको दिनमा भनौँ न समीर एकदमै एक्सनमा चम्किनु भएको छ उहाँ, अब भोलि अर्को आउला, आज पर्सि अर्को होइन, म भन्दा नि मलाई दर्शकहरूले जस्तो मन पराइदिनु भएको छ एक्सनमा होइन, मन पराइदिनु भएको छ।
आज अहिले तपाईँ हुनुहुन्छ सुशीलजीलाई। त्यही त एक्सनमा।
अनि भोलि अब यो पर्मानेन्ट हुँदैन नि त कहिले पनि, भोलि म जाउँला, भोलि अर्को आउँछ, भोलि ऊ जाला, भोलि अर्को आउँछ। त्यसैले सबैलाई वेलकमिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यसमा मलाई सोध्नु मन लाग्यो, अब आउटलले अहिले हुन्छ नि एउटा बेन्चमार्क सेट गरिसकेको छ नि त दर्शक माझ पनि होइन, अब छिटै नै पिताम्बर पनि आउँदैछ जुन चाहिँ एक्सनले भरिपूर्ण छ होइन, के छ त त्यसले गर्दा चाहिँ हुन्छ नि त्यो चाहिँ योभन्दा राम्रो थियो भनेर कम्पेरिजन त आउला नि त पछिको दिनमा होइन, त्यो हेर्नलाई चाहिँ तपाईँ आफै चाहिँ आतुर हुनुहुन्छ कि हुनुहुन्न त त्यो सुन्नु?
अवश्य पनि, अवश्य नै। मैले टिजर पनि हेरेको हो, युट्युबमा आएपछि मलाई एकदमै मन परेको हो, तर प्याटर्न फरक हो जस्तो लाग्छ मलाई। जस्तो पिताम्बरको टिजर हेर्दा त्यो एक्सन प्याटर्न फरक हो, त्यसको आफ्नो अडियन्स छ, हाम्रो एक्सन प्याटर्न फरक हो, हाम्रो अर्कै अडियन्स भयो। त्यसैले अवश्य नै म एकदमै आतुर छु त्यो फिल्म पछि मैले हेरेँ भने मैले पनि धेरै कुराहरू नयाँ कुरा सिक्न पाउँछु त्यो फिल्मबाट। त्यसैले वेटिङमै छु त्यो फिल्म हेर्नलाई।
ओके, यहाँ सबैको डिमान्ड छ कि अब हिरो र भिलेनलाई आँखा जुदाई गरेर एउटा एउटा डायलग बोल्नु पर्यो, कतिको सक्नुहुन्छ भनेर होइन, I contact गरेर अरे।
भइहाल्छ।
ल तपाईँहरू चस्मा खोलेर I contact गरेर ल हात छोडिदिनु, अब तपाईँहरू एकछिनको लागि भिलेन र हिरो आउनुहोस्। सरी, ल
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
Thank you.
Okay, thank you so much र Good luck.
Thank you so much.
यसो माया पाइराख्नु भएको छ, अझ बढी माया र सफलता मिलोस् सम्पूर्ण टिमलाई।
हस्, thank you, thank you so much, thank you so much, thank you सबैलाई, thank you है।
Thank you.